안녕하세요 친구들 साथीहरू सबैलाई नमस्कार। अब नयाँ पुस्तकको 25과 है, 25औं भागको पाठको हेरौँ त 제목 के छ? 외국인 विदेशी 근로자 कामदार 지원 मद्दत सपोर्ट 기관 भनेको संस्था है, विदेशी कामदारको लागि मद्दत गर्ने संस्था भनेर बुझ्दा हुन्छ। एकमा हेर्नुहोस् 문법 व्याकरण, दुईको VST plus र अथवा उर, र भवेल एन्डिङमा उर कन्सोनेन्ट एन्डिङमा। यसमा पनि VSTमा अन्तिममा ल आयो भने ललाई के गर्ने त? हटाउने होइन, लमा भवेल एन्डिङकै साल्दाबाट साल्ल, फाल्दाबाट फाल्ल भनेर हुन्छ है, ल हट्दैन, भवेल एन्डिङको सूत्र लाग्छ। र उर भने के हो त? नको लागि है। तिनमा हेर्नुहोस् VST plus गी तेमुने, VST plus गी तेमुनेले के जनाउँछ? को कारणले, अथवा सर्टकटमा भन्यो भने एकोले भन्दा नि हुन्छ। चारमा हेर्नुहोस् अवी शब्दवाली, पाँचको ख्योयुक तालिम अथवा शिक्षालाई ख्योयुक भन्छ होइन, प्रोग्राम कार्यक्रम ख्वाल्यन सम्बन्धी अवी शब्दवाली, ख्योयुक प्रोग्राम ख्वाल्यन अवी तालिम कार्यक्रम सम्बन्धी शब्दवाली। छमा हेर्नुभयो भने प्रोग्राम इयोङ फाङबप कार्यक्रम इयोङ प्रयोग गर्ने फाङबप तरिका ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। प्रोग्राम इयोङ प्रोग्राम कार्यक्रम इयोङ प्रयोग फाङबप तरिका ख्वाल्यन सम्बन्धी अवी शब्दवाली। सातमा मुन्वा वा छङ्बो संस्कृति र जानकारी, जहिले रिपिट हुने हो यो। आठको वेगुक विदेशी भयो, इल्यक कामदार होइन, मेन पावर, साङदाम परामर्श सेन्थ केन्द्र, चारवटा जोडेछ है यहाँ वर्ड, वेगुक विदेशी इल्यक कामदार मेन पावर साङदाम परामर्श सेन्टरले केन्द्र, वेगुक इल्यक साङदाम सेन्टर भनेपछि विदेशी कामदारको परामर्श गर्ने केन्द्र है। नौमा हेर्नु भने हाक्सुप मुख्य अध्ययनको उद्देश्य। अब दसमा हेर्नुहोस् ख्योयुक प्रोग्रामे देहे, ख्योयुक तालिमको प्रोग्राम कार्यक्रम ए देहे को बारेमा मारहाल्सु इत्ता भन्न सक्नु सक्छ हैन। 11मा हेर्नुहोस् के छ? प्रोग्राम कार्यक्रम सिन्छङे फिर्योहान आवेदनमा आवश्यक पर्ने फ्योह्यनुल अभिव्यक्ति सायोङहाल्सु इत्ता प्रयोग गर्न सक्नु। प्रोग्राम सिन्छङे कार्यक्रम आवेदनमा फिर्योहान आवश्यक पर्ने फ्योनुल अभिव्यक्ति सायोङहाल्सु इत्ता प्रयोग गर्न सक्नु। अब 12मा हानकुक ख्योयुक कोरियन भाषा हैन, हानकुक अको ठाउँमा हानकुक माल पनि भन्छ है, कोरियन भाषाको शिक्षा तालिम। 13 कम्प्युटर ख्योयुक कम्प्युटर तालिम। 14 फपन्युल, फप भने कानुन हो, कानुनी तालिम भनेर बुझ्दा हुन्छ है, फपन्युल ख्योयुक कानुनी तालिम। 15को छिगप, छिगप भनेको के हो? पेसा हैन, हुल्यन भनेको चाहिँ हुल्यन पनि तालिम नै हो, ट्रेनिङ है, पेसागत तालिम अथवा पेसाको लागि तालिम। 16को आन्जन सुरक्षा ख्योयुक आन्जन सुरक्षा सम्बन्धी तालिम। 17को मुन्हा संस्कृति छेयम भनेको अनुभव गर्ने हैन, आफ्नो शरीरले अनुभव गर्नेलाई छेयम, अर्को जानेको कुरालाई ख्यङम पनि भन्छ है, अनुभव एक्सपिरियन्सै हो दुईटा, पढेर जानेको अर्को शरीरले भोगेर जानेकोलाई चाहिँ छेयम भन्छ। मुना छेयम भनेपछि सांस्कृतिक अनुभव भनेर बुझ्दा भयो। 18को मोछिप भनेको एडमिसन ओपन चाहियो भनेको है, सिट खाली छ चाहियो, एडमिसन भर्ना खाली छ भनेको। 19को ख्योयुक किगान, ख्योयुक शिक्षा तालिम भइहाल्यो, किगानले अवधि हैन, तालिम अवधि। 20को ख्योयुक नेयङ, शिक्षाको नेयङ भनेको विवरण विषयवस्तु। 21को मोछिप एडमिसन चाहिने हैन, भर्ना किगानले अवधि, भर्ना अवधि कतिन्जेलसम्म भर्ना गरिन्छ भन्ने है 21को। 22मा हेर्नुहोस् त सिन्छङ आवेदन फाङबप तरिका, सिन्छङ फाङबप आवेदन गर्ने तरिका, आवेदन तरिका। 23को मुनि सोधपुछ, अब पछाडि साङदाम छ, साङदाम भने चाहिँ परामर्श सल्लाह लिने है, मुनि सोधपुछ साङदाम सल्लाह लिने। 24को वेगुक इन विदेशी गुल्लोजा कामदार छिवन सपोर्ट मद्दत सेन्टरले केन्द्र, यहाँ पनि चारवटा वर्ड छ है, वेगुगिन गुल्लोजा विदेशी कामदार छिवन सेन्टर मद्दत केन्द्र। 25को मात्ता भनेको मिल्नु हैन, करेक्ट हुनु। अनि 26को यर धेरै विभिन्न। 27को था भनेको सबै भनेको अल। 28को कम्प्युटर ख्योयुक आन्ने कम्प्युटर तालिमको जानकारी।
29मा मुअसुल के कुरो भनेको के फेवल्सु इसयो सिक्न सकिन्छ। मुअसुल फेवल्सु इसयो के सिक्न सकिन्छ। 30को सुअबुन क्लास चाहिँ अन्जेबुथ कहिलेदेखि सिजाखेयो सुरु हुन्छ। सुअबुन अन्जेबुथ सिजाखेयो क्लास कहिलेदेखि सुरु हुन्छ। 31को मेच्छिल तोङान केही दिनसम्म मोछिभेयो प्रश्न गर्दैछ, कति दिनसम्म भर्ना लिन्छ भनेको हैन। 32को सुअबुन क्लास चाहिँ अतके कसरी सिन्चङहेयो आवेदन गर्ने हो। सुअबुन अतके सिन्चङहेयो क्लास कसरी आवेदन गर्ने हो। अब 33मा हेर्नु भने सुअबुन क्लास चाहिँ मेत्सी बुथ कति बजीदेखि मेत्सी काजी हो कति बजीसम्म हो। सुअबुन क्लास चाहिँ मेत्सी बुथ कति बजीदेखि मेत्सी काजी हो कति बजीसम्म हो। 34को खेयुक किगान मित तालिम संस्था र सिगान भनेको समय। 35को फाङमुन सिन्छङ, फाङमुन भनेको भेट्न जानु हो, गएर आवेदन गर्ने हैन, त्यहाँ ठाउँमै पुगेर आवेदन गर्नेलाई फाङमुन सिन्छङ। अब 36मा हेऱ्यो भने र उर भनेको छ, नको लागि भनेको नि हैन। र उरनन र उर चाहिँ थोङसाए पुत्थ क्रियामा टाँसिएर जोडिएर इदोङ हानन मोक्चगुल मुभमेन्ट गर्ने सर्ने उद्देश्य चाहिँ नाथानेन्दा प्रकट गराउँछ जनाउँछ। र उर चाहिँ क्रियामा टाँसेर इदोङ हानन सर्ने मुभमेन्ट गर्ने मोक्चक उद्देश्य चाहिँ जनाउँछ भनेर चाहिँ यसकै बारेमा तल होला हेर्नुहोस् त। 37मा मक्ता खानु मगुर खानको लागि। अब मानिलियो फाबुल मगुर भात खानको लागि सिक्ताङे खायो रेस्टुरेन्टमा जान्छु भनेपछि सर्ने उद्देश्य जनायो नि त। भात खानको लागि कहाँ जाने? रेस्टुरेन्ट जाने है। तल हेर्नुभयो भने फेउदा सिक्नु फेउर सिक्नको लागि। मान्दुल्दा बनाउनु। अब र उर भनेपछि यहाँ चाहिँ के भयो त? ल नहटे पनि भवेल एन्डिङकै मान्दुल्ल भयो हैन, बनाउनको लागि। 39मा हेर्नु मिनमिन आउङ सिनन मिनमिन आउङजी चाहिँ साङदामुल फादुर परामर्श लिनको लागि साङदाम सेन्टए परामर्श केन्द्रमा खासयो जानुभयो। मिनमिन आउङ सिनन मिनमिन आउङजी चाहिँ साङदामुल फादुर परामर्श लिनको लागि साङदाम सेन्टए परामर्श केन्द्रमा खासयो जानुभयो। अब 40मा हेर्नुभयो भने थारा सिनन थाराजी चाहिँ हानकुक अरुल कोरियन भाषा फेउदा सिक्नु फेउर सिक्नको लागि सेन्टए थानायो केन्द्रमा धाउनुहुन्छ। थारा सिनन थाराजी चाहिँ हानकुक अरुल फेउर कोरियन भाषा सिक्नको लागि सेन्टए थानायो सेन्टरमा धाउनुहुन्छ। 41मा हेर्नुहोस् त, 41को नेइरुन भोलि चाहिँ योकोनुल मान्दुल्ल राधनी पासपोर्ट बनाउनको लागि सिछङे खाया हेयो। अया आया भनेको मस्ट हैन, सिछङ नगरपालिकामा खाया हेयो जानुपर्छ। नेइरुन भोलि योकनुल मान्दुल पासपोर्ट बनाउनको लागि सिछङे खाया हेयो नगरपालिकामा जानु पर्दछ पर्छ। 42को हेर्नुहोस्, र उर भनेछ नि त हैन, नको लागि ए र उरको तुयेनन् पछाडि चाहिँ खादा जानु ओदा आउनु थानिदा धाउनु वा काछी जस्ता इदोङुल नाथानेनन मुभमेन्ट हैन चलन चाहिँ जनाउने दोङसा मान ओल्सु इन्नन्दे चलन जनाउने र उरमा चाहिँ चलन जनाउने क्रिया मात्र आउन सक्छ। अनन्दे बिहे आउन सक्छ, आउन सक्ने बिहे भनेको तुलनामा भनेको है। तुलनामा उर्यगो छ नि त, र्यगो उर्यगो नुन, र्यगो उर्यगो भनेको ने विचारले भनेको, र उर चाहिँ नको लागि। र्यगो उर्यगो नुन मोदुन दोङसावा हाम्के सुलसु इता। र्यगो उर्यगो ने विचारले चाहिँ सबै क्रियासँगै प्रयोग गर्न सकिन्छ हैन। फेरि भन्नु पर्यो र उर चाहिँ र उरको पछाडि चाहिँ खादा ओदा जानु आउनु थानिदा धाउनु जस्ता इदोङल नाथानेनन मुभमेन्ट हैन चलन जनाउने दोङसा मान ओल्सु इनन्दे क्रिया मात्र आउन सक्छ र उरको पछाडि हैन, के अरे चलन जनाउने दे बिहे आउन सक्नेको। अब बिहे भनेको तुलनामा र्यगो उर्यागो त इन्टेन्सन हो, ने विचारले भनेको र्यगो उर्यागो चाहिँ सबै क्रियामा मोदुन दोङसावा हाम्के सबै क्रियासँग सुलसु इत्ता प्रयोग गर्न सकिन्छ। अब यसकै एक्जाम्पल हेर्नुभयो भने 43मा फाबुल मगु र्यगो भात खाने विचारले सोनुल सिसयो, भात खाने विचारले हात धुन्छु। फाबुल मगु र्यगो सोनुल सिसयो भात खाने विचारले हात धुन्छु। फाबुल मगुर भात खानको लागि सोनुल सिसयो हात धुन्छु भन्ने चाहिँ मिलेन भनेको ओर एक्सन त हैन।
भात खाने विचारले हात धुन्छु मिल्यो, भात खानको लागि हात धुन्छु भन्ने मिलेन अरे। 44मा हानकुक 회사에서 일하다, कोरियन कम्पनीमा काम गर्नु। 45को 텔레비전을 보다, टेलिभिजन हेर्नु। यो त रिपिट भइरहेको, तर पनि पढ्दै जाउँ, पढ्नै पछि जे जे छ मैले त्यही लेखिदिएको छु है। 46को ब्याडमिन्टनुल छिदा, ब्याडमिन्टन खेल्नु, पिट्ने जति सबै खेलमा चाहिँ ऱ्याकेटहरूले पिट्ने सबै छिदा हुन्छ है। ब्याडमिन्टन छिदा, गोल्फुरुल छिदा हैन, ठाक्कु टेबल टेनिस छिदा है। 47को फम्युल खेउगुल फात्ता, कानुनी तालिम लिनु हैन, फात्ता। 48मा हेर्नु भने कम्प्युटर सुअबुल, कम्प्युटर क्लास सिन्छङादा आवेदन गर्नु, निवेदन गर्नु, एप्लाई गर्नु भनौँ न। 49को हानगुगअरुल फेउदा, कोरियन भाषा सिक्नु। 50को छिगप हुल्यनुल, पेसागत तालिम सिन्छङादा, तालिमको आवेदन गर्नु, निवेदन गर्नु, एप्लाई गर्नु। 51को साङदामुल फात्ता, परामर्श लिनु, सल्लाह लिनु। अनि पछाडि फान भने चाहिँ कक्षा है, क्लासहरूलाई फान भन्छ। यो फान भने त आधा पनि हो नि हैन, साँडे पनि हो। 52मा चुङ्गुप बानहागो थोपिक बान भनेको चाहिँ चुङ्गुप भनेको इन्टरमिडिएट क्लास भनेको है, मध्य स्तरको मध्यम वर्गको कक्षा। अनि टोपिक भनेको TOPIK topic, test on proficiency in Korean भन्छ, कोरियन ल्याङ्ग्वेजको क्लास हो क्या, कोरियन ल्याङ्ग्वेजको टेस्ट लिने क्लास। 53मा हेऱ्यो भने छामसिमान खिदारिसेयो खिदारिदा, छामसिमान एकछिन, खिदारिदा पर्खनु। अब 54को यो उच्चारण बारेमा हो हैन, लिङ्किङ साउन्ड, झुन्डेको व्यञ्जन पछाडि भवेल साउन्ड आयो भने झुन्डेको व्यञ्जन चाहिँ पछाडिको पहिलो आवाजमा उच्चारण हुन्छ भन्ने लिङ्किङ साउन्डको आधार हो यो। अब छाक अप हो, लेखाइ अनुसार छाक अप हो, यो क माथि गएर छागप भयो होइन त, छागप ए छिगप, छिक अप छिगप भयो होइन, छिगप भने पेसा भयो। मोक योग नुहाउनुलाई मोक योग हुन्छ, मोक योग त हो, मो क माथि गएर ग्योक हुन्छ क्या उच्चारण चाहिँ, मोग्योक लिङ्किङ साउन्ड होइन, नुहाउनु नुहाउने। हानकुक अ हो, हानगु त्यो क पनि माथि गएर ग हुन्छ होइन, हानगुग कोरियन भाषा। अनि उम आक, उम आकबाट के भयो, उ म माथि गएर माक भयो क्या, उमाक सुन्दा चाहिँ त्यसरी सुन्छ क्या। जब झुन्डेको साउन्ड पछाडि भवेल साउन्ड आलु आयो भने क्या, साइलेन्ट हो नि त भवेल साउन्ड त, साइलेन्ट आयो भने झुन्डेको व्यञ्जनलाई पछाडि सारेर मात्र उच्चारण गर्ने, उम आक होइन, उ मात्र पढ्ने, मलाई माथि लगेर माक, उमाक सङ्गीत भयो है। अब त्यही अनुसार 55मा हेर्नुहोस् त, खुम्यन हो नि त, खुम्यन तर खुम्यन भनेर सुन्छ है, म माथि गएर खुम्यन, धुम्रपान निषेध। ह्वानयङ, ह्वानयङ हो, ह्वानयङ भन्दा नि आफै सुनिने हो क्या, ह्वानयङ भनेर आफै चट्ट ह्वानयङ है, स्वागत। अनि फोक उम फाप हो, अब यो दुईवटा क माथि चढ्ने भयो नि, फोकुम फाप हुन्छ होइन, फ्राई राइस भुटेर खाने भात। अनि अल उम हो, अल उम होइन, अ अनि ल माथि गएपछि र हुन्छ, अरुम, अरुम भन्नुभयो, अरुम भनेको बरफ, आइस है। अब 56को हेर्नुहोस्, सुअप क्लास भयो अरे, सुअबुल थुत्ता क्लास सुन्नु भनेपछि क्लास लिनु, कक्षा लिनु है। 57को साङदाम परामर्श सल्लाह, साङदामुल फात्ता परामर्श लिनु, सल्लाह लिनु। 58को थोङयक दोभाषे सर्भिसरुल सेवा इयोङादा प्रयोग गर्नु, थोङयक सर्भिसरुल दोभाषे सेवा इयोङादा प्रयोग गर्नु। 59को हेङसाए उत्सव महोत्सव इभेन्ट भनेको होइन, छाम्यहादा सहभागी हुनु, हेङसाए छाम्यहादा इभेन्टमा सहभागी हुनु, उत्सव महोत्सव होइन मा सहभागी हुनु। 60को मुर्यो छिल्योरुल निशुल्क उपचार फात्ता लिनु, मुर्यो छिल्योरुल निशुल्क उपचार फात्ता लिनु। 61को छावन बोङसारुल हादा, छावन बोङसा भनेको स्वयंसेवा है, छावन बोङसारुल हादा भनेको स्वयंसेवा गर्नु। 62को के ट्यालेन्ट भनेको कोरियन ट्यालेन्ट भइहाल्यो, सोले सो नै भयो होइन, कोरियन प्रतिभा कार्यक्रम भनेर लेखिदिएको छु। 63को छामगा देसाङ, छामगा भनेको सहभागी, देसाङ भनेको लक्षित, लक्षण होइन, सहभागी लक्ष्य योग्यता, छामगा देसाङ भनेको योग्यता कति छ, कसलाई लक्षित गरेछ भनेको। 64 हेर्नुहोस् त, छप्सु दर्ता किगानले अवधि, छप्सु किगान दर्ता अवधि। 65को छप्सु दर्ता फाङबब तरिका, छप्सु फाङबब दर्ता गर्ने तरिका, दर्ता तरिका। 66को सिसाङ नेयोङ, सिसाङ भनेको पुरस्कार हो, सिसाङ नेयोङ भनेको पुरस्कारको विवरण, पुरस्कारको विषयवस्तु, के के पुरस्कार दिन्छ। त्यही अनुसार हेर्नुहोस् त, 67मा थेसाङ भनेको ग्रान्ड प्राइज है, सबैभन्दा ठुलो पुरस्कारलाई थेसाङ भन्छ, ग्रान्ड प्राइजलाई। त्यहाँबाट इल्तुङ फर्स्ट, इतुङ सेकेन्ड, सामदुङ थर्ड भयो होइन, पहिलो श्रेणी, दोस्रो श्रेणी, तेस्रो श्रेणी, पहिलो श्रेणीभन्दा माथि चाहिँ थेसाङ हुन्छ है, ग्रान्ड प्राइज, भव्य पुरस्कार भन्दा पनि भयो।
अब 68मा हेर्नु भने छामगा सहभागी हुने बुन्याले भाग विभाग बनायो। छामगा बुन्या भनेपछि भाग लिने क्षेत्र, कुन क्षेत्रमा लिने, गीत गाउनेमा कि बाजा बजाउनेमा कि हैन। अनि 69, 69को मुनि भनेको सोधपुछ, आन्ने चाहिँ जानकारी। मुनि सोधपुछ, आन्ने जानकारी। 70को तल्लिदा भनेको काम्नु त काम्नु हो, काम्नु हो। यो तल्लिदा भनेको चाहिँ नर्भस भएर काम्नेलाई हैन, मन काम्नु, नर्भस हुनु भनेर लेखिदिएको छु। नर्भस भएर काम्ने क्या, कुनै पनि प्रतियोगितामा जाँदा हामी नर्भस भएर कामिन्छ नि, हो त्यसलाई चाहिँ तल्लिदा। अनि तल्दा भनेको नि काम्नु नै हो है। 71मा हेर्ने भने खक्चङ आदा अथवा खोमिन आदा पनि भन्छ है, सिमिलर मिनिङ। खक्चङ आदा पिर चिन्ता लिनु है, पिर गर्नु, पिर चिन्ता लिनु अथवा पिर गर्नु। 72को खात्ता जुदा पुर्याइदिनु हैन, लगेर पुर्याइदिने, खात्ता जुदा पुर्याइदिनु। अनि 73मा हेर्नुहोस् त, the irregular भनेको छ नि त हैन, अनियमित क्रिया, इरेगुलर कन्जुगेसन भनेको छ, अनियमित भनेर बुझ्नु होला। अनि यहाँ के भनेको छ त, योङन ए यङ्गानी भनेको छ हैन। अब मानिलिउँ शब्दको VST हैन, धातु चाहिँ द उरो, दले कुन्नान सिद्धिने इल्बु, सबै हैन, केही भनेको है, इल्बु केही, दोङसानुन क्रिया चाहिँ मोउमुरो सिजाकानुन स्वरले सुरु हुने अमी, अब अमीलाई वर्डै भनौँ, अमी वा वर्डसँग ख्यराबाल्ते जोडिने बेलामा, मिश्रण हुने बेलामा योङन अगाने VST को भन्नु है, VST को द इ, द चाहिँ ल हैन, ल रो लमा चाहिँ फाक्किँदा परिवर्तन हुन्छ। अगानी द उरो कुन्नानुन, VST चाहिँ दले सिद्धिने दोङसाजुङ क्रियामध्ये थात्ता फात्ता हैन, थात्ता बन्द गर्नु, फात्ता प्राप्त गर्नु लिनु, ताङे मुत्ता जमिनमा गाड्नु पुर्नु, दुङुन इत्यादि चाहिँ खिचिगुल ह्वार्यङ हान्दा भनेको नियम अनुसार प्रयोग गरिन्छ भनेको है। अब इरेगुलर भनेको अनियमित हो नि त। अब मानिलिउँ थात्ताबाट थादायो हुन्छ क्या, आयो अयोमा। अब फात्ताबाट फादायो, लमा चेन्ज हुँदैन भनेको नियम अनुसार नै चल्छ। हामीले अयो आयो अयो पढेको छौँ नि। ताङे मुत्ताबाट मुदयो हुन्छ पुर्छु भन्दा। तर अर्को मुत्ता छ नि सोध्नु, मुत्ताबाट चाहिँ के हुन्छ त, द हटेर ल आउँछ, मुरयो सोध्छु हुन्छ, त्यही भन्नु खोजेको हैन। यिनीहरू चाहिँ नियम अनुसार चल्छ, बाँकी चाहिँ द चाहिँ के हुन्छ त, अन्तिममा आएको द चाहिँ लमा परिवर्तन हुन्छ भन्नु खोजेको है। इरेगुलर भर्ब, अनियमित क्रिया। अब 74मा के छ हेर्नुहोस् त, अजे हिजो हानकुग कोरियन भाषा सुअबुल थुरस्सयो, या थुत्ता दबाट ल आएको हो नि त हैन, थुत्ता भनेको सुन्नु, सुअबुल थुरस्सयो क्लास सुने भन्ने हैन, क्लास लिएँ भनेर बुझ्नुपर्छ है सेन्टेन्स अनुसार। अजे हिजो हानकुग सुअबुल कोरियन क्लास थुरस्सयो लिए। अब 75मा के गी तेमुनेको परिभाषा छ है। गी तेमुने को कारणले, नुन चाहिँ दोङसा हेङयोङसाए क्रिया विशेषणमा पुत्थ टाँसिएर जोडिएर हैन, आपे नेयोङी अगाडिको विषयवस्तु, तुये नेयोङे पछाडिको विषयवस्तुको इयुना, इयु भनेको कारण अथवा वनिन इमुल, वनिन भनेको फेरि हुने कारण, एउटा रिजन भयो, वनिन भनेको चाहिँ कज, कज के हो भन्छ नि त, हुने कारण नाथानेन्दा, हुने कारणलाई जनाउँछ हैन। गी तेमुने चाहिँ क्रिया विशेषणमा टाँसेर अगाडिको विषयवस्तु पछाडिको विषयवस्तुको कारण अथवा हुने कारणलाई जनाउँछ, प्रकट गराउँछ भनेको। अब 76मा हेर्नुभयो भने ओनरुन आज चाहिँ नुनी ओगी तेमुने हिमपात भएको कारणले किरी बाटो फोक्चापादा भनेको भिडभाड हुनु हैन, फोक्चाप हालकयो भिडभाड हुनेछ। ओनरुन नुनी ओगी तेमुने आज हिमपात हुने कारणले किरी बाटो फोक्चाप हालकयो भिडभाड हुनेछ। अब 77मा नेइल भोलि खनगाङ खम्जिन स्वास्थ्य परीक्षण उल फात्की तेमुने स्वास्थ्य परीक्षण लिने कारणले, लिने भएकोले भन्दा नि भयो। छन्यगुल आन मगयो साँझको खाना खाँदिन। 78मा छनुन म चाहिँ हानगुगरुल कोरियन भाषा छाल राम्ररी मोत्थागी तेमुने राम्ररी बोल्न नसक्ने कारणले, बोल्न नसक्ने भएकोले भन्दा नि भयो है। हानगुग सुअबुल कोरियन भाषाको क्लास कक्षा चाहिँ सिन्छङ हेसयो निवेदन गरे, आवेदन गरे, एप्लाई गरे। अब 79मा हेर्नुहोस्, यहाँ पनि परिभाषा छ। म्यङसावा हाम्के नामसँगै, अब संजा भन्छ नामै भनिदिन्छु है, नामसँगै सायोङ हाल्तेनन प्रयोग गर्ने बेलामा म्यङसा तेमुने, एन प्लस तेमुने हैन, को कारणले, एनको कारणले उइ खुसङुरो को बनावटमा सायोङ हाल्सु इत्ता प्रयोग गर्न सकिन्छ। नाउनसँगै प्रयोग गर्ने बेला चाहिँ नाउन प्लस तेमुने बनावटमा प्रयोग गर्न सकिन्छ भनेको सर्टकटमा। अब तल हेर्नु भने त्यही त होला नि, खाम्गी रुगा भयो, खाम्गी तेमुने रुगाको कारणले 회사에 못 갔어요, कम्पनी जान सकिन। खाम्गी तेमुने 회사에 못 갔어요, रुगाको कारणले कम्पनी जान सकिन। अब 81मा हेर्नु भने छुमारे सप्ताहन्तमा 친구가 오다, साथी आउनु, यो अभ्यासको है, त्यतिकै लेखिदिएको जस्तो छ त्यस्तै। 청소를 해야 되다, सफा गर्नु पर्नु हैन, गर्नु पर्नु। अब या अया आया ययाले चाहिँ मस्ट भन्छ नि, कुनै कुरा गर्नै पर्छ भन्ने अभिव्यक्ति है आया अयाले चाहिँ। 82मा खाल्लो सिनन खाल्लोजी चाहिँ याक्सोगी इत्ता, खाल्लोजीको बाचा हुनु, एपोइन्टमेन्ट हुनु। अनि अर्को सेन्टेन्स के छ, ना होन्जा खाया हादा, ना होन्जा म एक्लै, खाया हादा जानु पर्नु। अब 83मा छावन बोङसारुल हादा स्वयंसेवा गर्नु, छुमारे चुम फापुदा सप्ताहन्तमा अलिक व्यस्त हुनु। 84को हानकुक मारुल छालमोथादा कोरियन भाषा राम्रो नजान्नु। अनि थोङ्यक सर्भिसरुल इयोङहादा दोभाषे सेवा प्रयोग गर्नु। 85को थोपिक, टपिक हैन, कोरियन भाषाको दक्षताको परीक्षा, सियमी इत्ता टपिकको परीक्षा हुनु। अनि खोङबुरुल अध्ययन यल्सिमी हेया थेदा घुँडा धसेर गर्नु पर्नु अथवा मेहनत गरेर गर्नु पर्नु। 86को हानगुग सुअबुल थुत्ता, यो अगाडि नै आएको थियो होला हैन सेन्टेन्समा। हानगुग कोरियन भाषा, सुअब क्लास, थुत्ता भनेको सुन्नु हैन, लिनु भनेको है। 87को हेर्नुहोस्, कन्सर्ट भनेको कन्सर्ट नै भयो, कन्सर्टए खादा कन्सर्टमा जानु। 88को छिन्गुरुल मान्नादा साथीलाई भेट्नु। 87, 88। 89को छुसक्ते, छुसकको बेलामा हैन, कोरियाको महान चाडको बेलामा वेगुगिन गुल्लोजा नोरे जाराङ विदेशी कामदारको नोरे जाराङ भनेको गीत प्रतियोगिता, छाराङ भनेको आफ्नो के अरे एबिलिटीहरू देखाउने, अब नोरे जाराङ भनेपछि सिधै गीत प्रतियोगिता भनेर बुझ्नु होला। 90को यन्सुब हाम्यान अभ्यास गर्यो भने खेन्छानुल गयो ठिकै हुनेछ। यन्सुब हाम्यान अभ्यास गर्यो भने खेन्छान्ता भनेको ओके हो, खेन्छानुल गयो ठिकै हुनेछ। 91को हानबन एकपटक हे बोल्केयो गरी हेर्नेछु हैन, हानबन हे बोल्केयो एकपटक गरी हेर्नेछु। 92को खुरम त्यसो भए अल्लुन तुरुन्तै भनेको है, त्यसो भए तुरुन्तै। 93को युयोङहान फेयोन जहिले रिपिट हुने हो, उपयोगी अभिव्यक्ति। 94को सिल्ले हाम्निदा भनेको एक्सक्युज मी सरी भन्नु पनि मिल्छ है, माफ गर्नुहोला। अब 95को त्यही सिल्ले हाम्निदा एक्सक्युज मी सरी भनेको सिनेरो खानन बजारतिर जाने, बसुनन बस चाहिँ मेपनिए हो, कति नम्बर हो? सिल्ले हाम्निदा एक्सक्युज मी सिनेरो खानन बसुनन बजारतिर जाने, बजारमा जाने बस चाहिँ मेपनिए हो, कति नम्बर बस हो भने। 96को खोयङ हगाजे EPS भन्छ हैन, रोजगार अनुमति प्रणाली हैन, एम्प्लोइमेन्ट पर्मिट सिस्टम खोयङ हगाजे EPS। 97को इप्कुखान प्रवेश गरेको वेगुगिन गुल्लोजा विदेशी कामदार, आगमन गरेको विदेशी कामदार, देशमा छिरेको विदेशी कामदार। अब 98मा हेऱ्यो भने खोयङहान रोजगार गरेको, साअब्जु भने चाहिँ रोजगारदाता, खोयङहान रोजगारमा लगाएको, साअब्जु रोजगारदाता है, काम दिएको अथवा रोजगारमा लगाएको रोजगारदाता, साअब्जु भने चाहिँ रोजगारदाता भयो। 99मा हेर्नुहोस्, अनअ सोथोङ भनेको कन्भर्सेसन हैन, भाषा सञ्चार, मित र छेरुए बसोबासको, छेरुवा बसोबास र खिगुक भनेको चाहिँ स्वदेश फर्किनेलाई खिगुक भन्छ, रिटर्न टु ओन कन्ट्री। अनि अनअ सोथोङ भाषा सञ्चार अथवा कन्भर्सेसन मित र छेरुवा खिगुक बसाइ र घर फर्किने भनेर बुझौँ न सर्टकटमा। 21को खोयङ नोदोङबुवा, खोयङ नोदोङबु भनेको रोजगार तथा श्रम मन्त्रालय भयो, वाले र हानकुक सानब इल्यक खोङदान, यहाँ पनि चारवटा शब्द छ। हानकुक कोरियन, सानब उद्योग, इल्यक म्यान पावर हैन, मानव शक्ति, खोङदान संस्थान, HRD Korea भन्छ है, कोरिया हैन, कोरियन मानव संशोधन विकास संस्थान भनेर भन्दा हुन्छ, HRD Human Resource Development Korea, HRD Korea। 101मा सल्लिप हायसमिदा, सल्लिप हादा भनेको स्थापना गर्नु हो, सल्लिप हायसमिदा भने पास्ट टेन्समा गयो, स्थापना भएको थियो। 102को हानकुक सेङवाल कोरियाको दैनिकी, कोरियाको डेली लाइफ, छगुङे, छगुङ भनेको बानी बस्नु हैन, अनुकूलमा भनेर लेखेको छु, बानी बस्नु।
한국 생활 적응에 कोरियाको बसोबासमा बानी बस्ने गरी, अनुकूल हुने गरी। अनि 130 को 어렵다बाट 어려움을 गाह्रो साह्रो कुराहरू, 겪다 भोग्नु, 겪고 있거나 भोगिरहेको अथवा, 어려움을 겪고 있거나 कठिनाइ परिरहेको, गाह्रो परिरहेको, भोगिरहेको अथवा। 104मा 사업주와 रोजगारदातासँग, 의 भनेको छ नि त, रोजगारदातासँगको 갈등 भनेको चाहिँ मनमुटाव भयो है। 사업주와의 갈등 रोजगारदातासँगको मनमुटाव। 106मा 언어 문제, 언어 भाषा भइहाल्यो, 문제 प्रब्लम समस्या, भाषाको समस्या, भाषा नजानेर। 106 को 특히 विशेष गरी 농촌 भनेको कृषि क्षेत्र, 지역과 भनेको छ नि त कृषि क्षेत्रसँग। अनि 중소도시 भने 중 भनेको मध्य, सो भनेको सानो, मध्य अथवा सानो सहर है। अब 107मा हेर्नुहोस् त, 체계적이고 भनेको छ है। 체계적이고 भनेको व्यवस्थित र 효율적인, 효율 भनेको चाहिँ प्रभावकारी, 효과 भनेको प्रभाव हो नि त, 효율적인 서비스 प्रभावकारी सेवा। 체계적이고, 체계적이고 व्यवस्थित र 효율적인 प्रभावकारी 서비스 सेवा। 108मा 권익보호와, 권익 भनेको अधिकार भयो, 보호 भनेको सुरक्षा, अधिकारको सुरक्षा र 사회 안전망, 사회 सामाजिक, 안전 सुरक्षा, माङले जाली, नेटवर्क भन्छ इङ्ग्लिसमा, अब नेपालीमा जाली लेखेको छु। 구축에, 구축에 भनेको चाहिँ बनाउनेमा हैन, निर्माण गर्नेमा भनेको। अब 109मा 꾸준히 निरन्तर, 힘 भनेको पावर, 힘쓰고 있습니다 बल गरिरहेछ भनेको, 꾸준히 निरन्तर 힘쓰고 있습니다 बल गरिरहेछ, त्यही माथिको टुक्राको हो कि हैन। के अधिकार सुरक्षा र सामाजिक सुरक्षा जाली नेटवर्कको चाहिँ निर्माणमा निरन्तर बल गरिरहेछ भनेको यो एउटै सेन्टेन्स टुक्रा हो है। 110मा 상담 전화 परामर्श फोन भयो हैन, सल्लाह लिने फोन। अनि एन प्लस हालिदिएछु यहाँ। अब 111मा एन प्लस अ भनेको नि भाषा भयो, 한국 कोरिया अ, 한국어 कोरियन भाषा। अब 한국말 भनेपछि कोरियन भाषै भयो हैन, एन प्लस अ अथवा माल भनेको एन प्लस भाषा भनेर बुझ्दा हुन्छ। नेपाल नेपाली भाषा, नेपालमाल नेपाली भाषा है, त्यसरी बुझ्नु होला। 112मा 상담 परामर्श 시간ले समय, 상담 시간 परामर्श समय, सल्लाह लिने समय। 113 यो पनि रिपिट भएकै हो, के फरक पर्दैन। 전화 फोन 번호ले नम्बर, 전화번호 फोन नम्बर। 114 이용 प्रयोग 방법 तरिका, 이용 방법 प्रयोग गर्ने तरिका अथवा प्रयोग तरिका। 115 별ले अनुसार जनाउँछ हैन, 국가별 देश अनुसार 번호와 नम्बर र 별표 भनेको स्टार भन्छौँ नि हामी, अर्को ह्यास भन्छौँ नि हैन, 별표 भने चाहिँ स्टारको चिन्ह तारा, देश अनुसार नम्बर र तारा। 116 को 이동의 목적 चलनको उद्देश्य, मुभमेन्टको उद्देश्य। अनि 행위의 이유를 행위 कार्यको 이유 कारण चाहिँ 말할 수 있다 भन्न सक्नु। 17 को 외국인 근로자 विदेशी कामदार 문화 सांस्कृतिक संस्कृति 축제 भनेको फेस्टिभल महोत्सव हैन, 외국인 근로자 विदेशी कामदार 문화 축제 सांस्कृतिक महोत्सव। अब 118मा सँगै रहेको छु, 일 भनेको दिन, 시 भनेको समय हो कि किन, 일시 भनेको दिन र समय, त्यो कार्डतिर हुन्छ क्या, यति गते यति बजे। 장소 ठाउँ स्थान। अनि अर्को 행사 내용 महोत्सवको अथवा इभेन्टको 내용 भनेको विवरण विषय वस्तु है। 19मा हेर्नुहोस्, 축구 경기, 경기 भनेको त म्याच भइहाल्यो, गेम, 축구 फुटबल, 경기 गेम। अनि 점심 식사 लन्च हैन, दिउँसोको खाना खाने, दिउँसोको खाना भनौँ न, 점심 लन्च भयो, 식사 खाना, दिउँसोको खाना। 시상식 भने चाहिँ पुरस्कार समारोह, पुरस्कार दिने, लास्टमा हारजित भएपछि पुरस्कार बाँड्छ नि, हो 시상식 भन्छ त्यसलाई, पुरस्कार महोत्सव। अनि समारोह लेखेको छु। अनि 120मा 한국 노래 대회, 한국 कोरिया, 노래 गीत, 대회 भनेको प्रतियोगिता, कोरियन गीतको प्रतियोगिता। अनि लास्टमा 축하, 축하하다 भनेको बधाई दिनु हैन, 축하 공연 भनेपछि बधाई प्रदर्शन अथवा बधाई कन्सर्ट अन्तिममा गर्ने। ल साथीहरू, यो पनि यहाँसम्म मात्र हो। अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि फेरि पनि आउँदै गर्नुहोला। मन पर्यो भने सब्सक्राइब, लाइक, कमेन्ट, स्पेसली साथीहरूलाई सेयर गरिदिनुहोस् है, सबैलाई मद्दत पुगोस्। हामी सबै प्रतिस्पर्धी हो, राम्ररी पढेर एनिहाउ कोरिया जाऊ है। 감사합니다. 나중에 또 만나요. 안녕.